अब म त तलै जानुपर्ने बेला भयो, किनभने मिटिङ पनि
त्यो चिताको कुरा पुगोस् र हर स्ट्रगलमा परमेश्वरले तिमीलाई साथ दियोस्। ल, thank you. ल, यो चाहिँ
ओके। To my YouTube channel NRD भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम एकदम सन्चै नै छु। त्यही नै हो साथीहरू, आज पनि घरमै नै बसी नै रहेको छु। अब त्यही हो साथीहरू, आज कता जानुपर्ने, के जानुपर्ने, म त्यो तपाईँहरूलाई भरे बताइ नै हाल्नेछु। ल त साथीहरू, अहिले यस्तो भइरहेछ।
टिका, अब टिका लाउनु पर्ने थियो क्या। ए, अहिले यो मुख धुनुभन्दा अगाडि नआएछ। लु, लु, यसो टिका लाउनुहोस्। हुन्छ?
हुन्छ।
ल, आयुवर्धन लामो होस् भन्नु भन्छ है।
ए, हुन्छ। भर्खर अनमले त टिका लगाइदिनु भएको थियो, त्यो भिडियो गर्नु भने त ब्लङ्गै काटी पठाएछ। थ्यात्तेरिका, कस्तो खालको मान्छेहरू चाहिँ। त्यही हो। ल त, अहिले भरे के हुन्छ, कसो हुन्छ है, भरेतिर बताउँला आज कहाँ जानुपर्ने, के जानुपर्ने। यहाँबाट म तपाईँहरूलाई चाहिँ आज लास्ट हो होइन, देखाइदिइरहन्छु। यताको दृश्यहरू यस्तो छ हो। अनि आज लास्ट दिन हो। अनि अहिले भर्खर त अनमले टिका लगाइदिनु भएको नि त, यो के अरे मकर सङ्क्रान्तिको नि तपाईँहरूलाई शुभकामना छ। त्यही हो। ल, अहिले एकछिनतिर मिलौँ ल। ल त अहिले चाहिँ म बहिनीलाई बजारसम्म ट्युसन जाने थियो नि त, उहाँलाई त बजारसम्म पुऱ्याइकन आएको। अहिले फर्किँदैछु ओह्रालो, घर आइपुगेँ। त नि यो पारी बोलाउनु भएको छ नि त, तपाईँहरूलाई देखाउँछु ल, यहाँबाट देख्छ कि हेर्नु न, यो पारी मैले सिधा औँली देखाइरहेको छु नि, त्यहाँ पुग्नुपर्ने छ घुमेर, यताबाट घुमेर त्यहाँ अनमकोबाट त मैले फ्ल्याग ल्याउनु पर्ने छ नि त। फ्ल्याग भन्दाखेरि त हाम्रो जैसा रोङ का जो फ्लैग रहता है ना, वो लेके आना पड़ेगा। वो फ्लैग आप लोगों को दिखा देता हूँ। तो हमारा रोङ का फ्लैग रहता है, ये देख लो, ऐसा रहता है। ये लेके आना पड़ेगा कल के लिए। कल मैं ये भी लेके, ये भी लगा के जाऊंगा ना साइकिल पे, तो बहुत शांति हो जाएगा मेरे को मन को भी। वो और मेरे पास में तीन फ्लैग हो जाएगा, एक नेपाल का नेसनल फ्लैग और एक इंडिया का नेसनल फ्लैग और हमारा जो लेप्चा का फ्लैग, तीन रहता है, वो ले। ल है त साथीहरू, आज पनि मैले मोटो भ्लगिङ गरिसकेको नि त, गरेको है। किनभने आज मेरो यता चाहिँ बस्ने दिन लास्ट थियो नि त। अनि सबैजनालाई भेटौँ भनेर त आएको थिएँ म, तर मैले ग्लोभ्स कहाँ हालिपठाएँ, ग्लोभ्स झऱ्यो कि हो। अन्त ए हो, कतातिर झऱ्यो ग्लोभ्स? अनि त्यही हो, तल झर्नु पऱ्यो हुन्छ नि। अब त लाग्दिनु पऱ्यो, यहीँ झरेको रहेछ। अनि अब चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँ भेटेँ ग्लोभ्स। जाडो, घाम लागिरहेछ तर पनि पुरा जाडो हुन्छ नि त, त्यो ग्लोभ्स त लगाना ही पड़ता है भाई साहब। चलो अभी, हाँ, चलते हैं हम। अय्यो, चलो अभी पुलुङदुङ। यो जो मैं जा रहा हूँ ना वो भैया के पास में, वहाँ से तो मेरा वो लाना पड़ेगा, क्या बोले, ये फ्लैग लेने के लिए जा रहा हूँ भाई। लु त म त अहिले चाहिँ घरि चाहिँ, लु त म त अहिले घरि र्याङ आइपुगेँ, र्याङ। यहाँबाट अझै लाग्छ होला 10-15 मिनट, 10 मिनट जस्तो लाग्छ होला मलाई। अब यतातिर घाँसहरू काट्दै रहेछ। मैं पहुँचने वाला हूँ अभी पुलुङदुङ। ए हे, पुलुङदुङ और र्याङका सीमा। ए हे। म त अहिले पुलुङदुङ आइपुगेको छु। ये है पुलुङदुङ। यहाँनिर आइसकेको छु। अनि अनमलाई पर्खिनु पर्ने हुन्छ। एकछिन चाहिँ अनमलाई फोनहरू गरौँ। अब म त तलै जानुपर्ने बेला भयो, किनभने मिटिङ पनि बिमार हुनुहुँदो रहेछ नि त, त्यो भएर तलै जान्छु। तल गएर भेटिकन अनमहरूलाई आउनु पर्यो। बिमार हुनुहुन्छ अरे नि त, त्यो भएर त तलै गएको। अहिले त तल छ घर चाहिँ, कति टाढो छ घर। ए, हजुर।
यो चाहिँ हाम्रो सेजुमको अफिस।
अफिस हो नि? ए, हजुर। अहिले चाहिँ म यहाँ माथि अनमहरूकोमा आइरहेको छु है। मेरो त्यहाँनिर अनमले मलाई चाहिँ हिजोदेखिको नि मलाई अस्ति नै मैले अनमलाई भनेको थिएँ कि मलाई फ्ल्याग दिनुहोस् भनेर। अनि अनम भएकोमा आइरहेको छु म फ्ल्याग दिन। अनम, यहाँ त हाई गरिदिनु न।
ल,
हुन्छ, हुन्छ न।
यो चाहिँ अब जेनरल जेबी मेनवरिङ।
हजुर।
मेरो चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड जेनेरेसन अगाडिको बाजेको नाममा बनाएको यो चाहिँ।
यो हल चाहिँ नि?
मेनवरिङ मल्टिपर्पज हल।
हजुर।
ऊ चाहिँ एउटा ब्रिटिस मान्छे।
हजुर।
ब्रिटिस मान्छे, तर मेरो बोजूसँग चाहिँ साथी रचाएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ निकुङसँग, बोजूसँग बसेर चाहिँ उसले चाहिँ लेप्चा संसारमा चाहिँ, लेप्चा वर्ल्डमा चाहिँ लेप्चा स्क्रिप्टलाई लिएर चाहिँ उसले grammar, first grammar, a grammar of Lepcha लेखेर चाहिँ उसले चाहिँ जातिमाथि नै एउटा ठुलो लेप्चा जातिलाई चाहिँ गुण लगाएको।
हजुर। हजुर। हजुर।
त्यसै कारण 18 जुलाई चाहिँ यहीँ नै मेनवरिङको बर्थ एनिभर्सरी चाहिँ एभ्री इयर पालन गर्छ।
हजुर। ओके, हुन्छ, हुन्छ, thank you.
म तिमीलाई फ्ल्याग दिनु।
हुन्छ। अब म त यहाँबाट फ्ल्याग लिनुपर्ने हुन्छ त्यहाँबाट। हजुर।
तिमीलाई ठुलो फ्ल्याग त साह्रो पर्छ।
हजुर, हजुर, हुन्छ न।
यो।
ए, हुन्छ। हुन्छ।
यो चाहिँ लेप्चा फ्ल्याग हो।
लेप्चाको हाम्रो रोङको फ्ल्याग चाहिँ यता हुन्छ।
रोङको यो फ्ल्याग हो।
हजुर।
यो जुन चाहिँ लोगो छ, लोगो चाहिँ यो चाहिँ माउन्टेन।
हजुर। ए, हजुर।
है?
हजुर।
हिमालको हो।
हजुर।
र यो एउटा चाहिँ चरा चाहिँ हो कोहोम्फु। यसमा दुईटा रिलेटेड छ यो।
हजुर।
च्यु पनि हो, अर्को चाहिँ टेन्डोङ पर्वत।
ए।
जल प्रलयको समयको चाहिँ कथा छ यसमा चाहिँ।
यसमा नि? ओके।
यो जुन चाहिँ पर्वत छ नि, टेन्जोङ पर्वत हो।
हजुर, हजुर।
लेप्चाहरूको चाहिँ एभिडेन्स चाहिँ डल्लै कथाहरू चाहिँ भन्नु बित्तिकै विथ I, आँखाले हेर्नु पाउँछ।
हजुर। हजुर।
टेन्जोङ पर्वत हो।
हजुर, हजुर। हजुर।
यो जल प्रलयमा चाहिँ तपाईँको यो डुब्दाखेरि चाहिँ यो कोहोम्फु भन्नेले चाहिँ यो चुचुरामा गएर चाहिँ अफर गरेको।
हजुर। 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 ए, हजुर।
लेप्चाहरूले प्रार्थना गर्दा चाहिँ यो चरा आएर चाहिँ अफर गर्दा चाहिँ फेरि जल प्रलय भएको। यो चाहिँ दुईटा कथा छ, बाइबल र लेप्चामा चाहिँ मिल्दोजुल्दो छ जल प्रलय।
हजुर। हजुर। ए, ओके।
त्यो छ ल। यो तिमी एउटा लेप्चा मेरो भाइ निरज है, तिमी एउटा टुर गर्दैछौ अहिले अल ओभर इन्डिया।
ओके। हजुर। हजुर।
टुर गर्दैछौ तिमीले, विशेष अब आफ्नो कम्युनिटीको माथि पनि है काम गर्दैछौ, होइन?
हजुर।
किनभने म चाहिँ लेप्चा हो।
हजुर।
लेप्चाको किपर चाहिँ कहाँ हो? हामी लेप्चा जाति चाहिँ कालिम्पोङ, दार्जिलिङ, सिक्किम, यहीँकै राइथाङ, यहीँकै लेप्चा भएकोले गर्दा चाहिँ तिमीले एउटा त्यो चिनाजाना गर्दैछौ।
हजुर। सिक्किम। ए, हजुर। हजुर।
है, घुमेर।
हजुर।
र भाइलाई धेरै धेरै धन्यवाद।
ओके, thank you Anam. हुन्छ अनम।
भन्दै तिमीलाई एउटा मैले के अरू त धेरै त केही
ओके। हुन्छ, अब त अनमले मलाई फ्ल्यागहरू दिनुहुन्छ नि, फ्ल्यागहरू दिएपछि त म त यहाँबाट जाने हो।
तिमीलाई सम्झो, मैले अगाडि नै सोचेको हो।
हजुर अनम।
मेरो निरज भाइलाई।
हजुर।
तिमीले टुर गरेको एभ्री तिम्रो जर्नीहरू हेरेँ, स्ट्रगल गरेको दुःख।
हजुर, thank you Anam.
तिमीलाई धेरै धेरै बधाई छ।
ओके,
र आउँदो दिनको जुन यात्राहरू तिमीलाई ईश्वरले साथ दियो, चिताएको कुरा पुगोस् र हर स्ट्रगलमा परमेश्वरले तिमीलाई साथ दियो।
हजुर। ओके,
ल, thank you. ल।
ओके।
यो चाहिँ
हजुर।
मायाल्याङमा चाहिँ थिकुङतेक भन्ने मान्छेले जे भन्यो, त्यो चाहिँ पुग्ने हुँदाखेरि चाहिँ खेबुसाको चाहिँ जय जन्म नहुँदा चाहिँ खोज्दै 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 थिकुङतेक र निकुङनामको अगाडि चाहिँ घुँडा टेकेर, मलाई चाहिँ आशीर्वाद दिनुहोस्।
हजुर। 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 हजुर।
मलाई के आशीर्वाद चाहियो भने मलाई चाहिँ पुत्रको आशीर्वाद दिनुहोस् भन्दाखेरि तिन तिनजना छोरा खेबुसाको जन्म्यो।
अम्बो हो।
अन्त तिन तिनजना छोरा जन्म्यो। थिकुङतेकले यति मिठो एउटा कुरा छ, त्यो चाहिँ सेटिस हुने हामीलाई चाहिँ।
हजुर।
तिम्रो अब छोराछोरी जन्म चाहिँ भएपछि तिम्रो सत्ता आउँदाखेरि मेरो लेप्चा जातिलाई तिमीले अन्जो अन्ती गर्ने छैनौ है।
हजुर।
यदि अझै मिठो कुरा आउँदैछ है, यदि तिमीले मेरो लेप्चा जातिलाई चाहिँ थिचोमिचो गर्यो, अन्जो अन्ती गर्यो भने तिम्रो राज्यको अन्त हुनेछ। मिठो कथा हो।
आहा।
अन्त त्यहाँदेखि के भयो, बिस्तारै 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 खेबुसाको तिनजना छोराहरू भयो। अन्त बिस्तारै बिस्तारै उनीहरूले के भयो, मायाल्याङमा उनीहरूले राज गर्नु थाल्यो।
हजुर।
हो?
हजुर।
उनीहरूले राज गर्नु थाल्यो। अब लेप्चालाई अब बुद्धिज्मको कुरा आउँछ फेरि। खेबुसा लेप्चाको धर्म बुद्धिस्ट होइन।
बुद्धिस्ट होइन।
अन्त उसले के गर्यो, यहाँ जति पनि टिबेटबाट आएको भोटेको धर्म हो नि त।
हजुर।
उसले प्रायलाई बुद्धिस्टमा कतिजनाले विरोध गर्नलाई मारिहाल्यो। खेदी खेदी मारेको कथाहरू छ, यो भित्र गएर यति माया लाग्दो छ, ओह्रालोमा लुकेर लेप्चाहरू पसेको।
हजुर।
खोर्सानीको धुलो हालेर मलौबास यसो घोचेर मारेको। लास्टमा के भएको छ, यसको रिजन चाहिँ उसले चलायो, यहाँ सत्ता चलायो। थेकुङतेक र निकुङनाले के भनेको थियो, तिम्रो सत्ता आउँदाखेरि मेरो मान्छेलाई आन्जो अन्ति गरे तिम्रो राज्यको अन्त हुनेछ।
हजुर।
यो भन्दाखेरि चाहिँ उसले त्यो उसको छोराछोरी चाहिँ जन्म यता राज्य गर्नु थाल्यो, उसले डल्लै बिर्स्यो त्यो कथा क्या।
हजुर।
उसले जुन प्रमिस गरेको कथा।
हजुर।
के भयो, त्यसै कारण चाहिँ उसको जुन राज्य छ नि, टिबेटबाट डल्लैलाई सुटायो।
हजुर। आहा, चाइनाले।
यो मिठो कथा छ थेकुङतेक र खेबुसाको बिचमा जुन चाहिँ सन्धिको पालन नगर्दाखेरि चाहिँ यो भयो। यो इम्पोर्टेन्ट कथा हो।
आहा।
यो भनिहाल्नु पनि मिल्दैन।
हजुर, साह्रै मिठो कथा।
अहिले जुन चाहिँ लेप्चाको ओरिजिनल धर्म त अब बुङथिङजम हो नि त। यसको कथा पनि त लामो छ नि भाइ, कुरा गर्ने।
अब त्यो चाहिँ पछि
बुङथिङजम अब रोङ र बाइबलमा चाहिँ मैले कम्पेयर गरेको थिएँ, मिल्दोजुल्दो छ अचम्मै।
अच्छा।
अब रोङको इद्बु दिबु रोम, इद्बु दिबु सृष्टिकर्ता, होइन?
सृष्टिकर्ता, हजुर।
इद्बु दिबु रोमले चाहिँ फुदोङथिङ र नजोङ, फुदोङथिङलाई सृष्टि गर्यो, नजोङन्यूलाई पनि सृष्टि गर्यो, बुझ्नुभयो?
हजुर।
उता हेऱ्यो, उता हेऱ्यो, त्यो चाहिँ कहाँ सृष्टि गर्यो भन्दा लेप्चाको पनि पुरा क्लियर छ नि।
हजुर।
मायाल्याङ भनेपछि यता त्यो हिमालकै फेदमा पक्का छ, अहिले पनि भेट्नुहोस् मायाल्याङ कहाँ हो भने अहिले पनि गएर हेर्नु सक्छ। हो।
हजुर।
त्यहाँनिर सृष्टि गरेको फुदोङथिङ र नजोङन्यूलाई।
हजुर।
उता बाइबलमा हेऱ्यो भने चाहिँ फेरि के छ, सृष्टिकर्ताले, पिता परमेश्वरले चाहिँ आदम र हावालाई चाहिँ इडेन गार्डनमा सृष्टि गर्यो।
हजुर।
त्यो चाहिँ फेरि कहाँ छ भन्दा जेरुसलेममा छ।
हजुर।
एभिडेन्स दुईटा कुरा चाहिँ हेर्दाखेरि चाहिँ नि खोजेर पढेर गयो भने चाहिँ आँखाले भेट्ने हो।
हजुर।
अहिले युट्युब खोलेर हेऱ्यो भने त्यहाँ देख्नु पाउँछ, यता लाप्चेको हेऱ्यो भने देख्नु पाउँछ।
हजुर। हजुर।
एउटा मनमा सङ्कोच क्वेसन चाहिँ आउँछ कि के परमेश्वरले या सृष्टिकर्ता लेप्चाको निम्ति अर्कै सृष्टि गरेको थियो र क्रिस्चियनको निम्ति अलग्गै हो?
हजुर।
यो एउटा क्वेसन भएको क्वेसन मार्क छ, यो भन्न सक्दैन।
ए, हजुर।
हो।
हजुर।
अन्त त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यता हामी यता आउँदाखेरि इद्बु दिबु रोमले फुदोङथिङ र नजोङको सृष्टि गर्यो।
हजुर।
कहाँ राख्यो भन्दाखेरि चाहिँ मयाल्याङमा राख्यो।
अच्छा।
मयाल्याङमा इटर्नल गार्डन भन्ने उता बाइबलमा पनि छ, यता पनि इटर्नल भन्ने नै छ है मयाल्याङ।
हजुर।
त्यहाँ इद्बु दिबु रोमले चाहिँ के प्रमिस गरेको छ, त्यहाँ चाहिँ के प्रमिस गरेको छ, तिमीहरू चाहिँ यहाँ बसेर चाहिँ देखरेख गर्नु भनेर छोड्यो।
हजुर। ए।
बाइबलमा फेरि आदम र हावालाई त्यहाँ गरेको छ।
हजुर, हजुर।
बाइबलमा आदम र हावालाई चाहिँ के गरेको छ भने त्यो एउटा फल, यो फल चाहिँ नखानु भनेर प्रमिस गरेको छ।
हजुर, हजुर, हजुर।
त्यही फल खाँदाखेरि चाहिँ उनीहरू आज हामी चाहिँ संसारमा चाहिँ मृत्युसँग झेल्नु पर्ने भयो।
हजुर। ए।
उता हेऱ्यो भने चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ फुदोङथिङ र नजोङन्यूको चाहिँ त्यहाँ राख्यो।
हजुर।
मायाल्याङमा राख्दा राख्दा उनीहरू बढ्दै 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 जवान भएको कथा।
हजुर, हजुर।
मस्त।
हजुर।
फुदोङथिङले नजोङन्यूलाई देख्दा पनि लोभ, अब शारीरिक, अब त्यति बेला हो, त्यति बेला नेकेड के भन्ने केही थिएन।
हजुर।
तर एउटा फेसमा मात्रै उनीहरूले हेर्थे, एउटा अर्का आकर्षण, आकर्षण हुँदा हुँदा शारीरिक सम्बन्ध भयो त्यहाँ।
हजुर, ए।
शारीरिक सम्बन्ध जन्मिँदाखेरि, हुँदाखेरि फर्स्ट जन्मियो है नानी।
हजुर।
जसले चाहिँ इद्बु दिबु रोमले देख्छ भनेर चाहिँ लुकाएको छ।
ए।
सेकेन्डमा पनि जन्मेर लुकाएको छ।
हजुर।
थर्डमा पनि लुकाएको छ। आठौँसम्म लुकाएको छ।
ए, हजुर।
बुझ्नुभयो त? आठौँसम्म चाहिँ लुकाएको छ। त्यहाँदेखि लास्टमा नौौँ जन्मिँदाखेरि चाहिँ उनीहरूले के भनेको छ दुईजनाले, फुदोङथिङ र नजोङन्यूले, होइन, अब यत्रो त हामीले लुकाइसक्यौँ, फ्याँकिसक्यौँ, यिनीहरूलाई त हामी राखौँ सँगै भनेको माया खालको माया भावमा पर्छ।
ए।
अन्त त्यो हुँदाखेरि के हुन्छ, त्यहाँ एकदमै राम्रो खालको चल्छ भने वंश सुरु हुन्छ फुदोङथिङ र नजोङको, आफ्नै छोराछोरी हो।
हजुर।
यता बढेको बढेकै बढेको बढेकै जान्छ, सुख शान्ति, केही दुःख छैन।
हजुर।
उता जति फ्याँकेको छ फेरि के छ, उनीहरू त डरलाग्दो भएर बढ्दै गरेको हुन्छ फेरि जङ्गलमा त बिचरा हो।
हजुर।
किनकि कोही गार्जेनै छैन।
हजुर, गार्जेन छैन।
डरलाग्दो भयो। अन्त यता फुदोङथिङ र नजोङन्यूको जुन नानीहरू हुर्किँदै मजा गर्दै को एकदम आराममा बसेकोले गर्दा उनीहरूले, उनीहरूको पनि वंश हो, हामीले पनि अधिकार गर्नुपर्छ भनेर चाहिँ त्यो सकभर प्रतापमा चाहिँ युद्ध सुरु भयो।
हजुर। ए।
लडाइँ सुरु भयो। लडाइँ लास्टमा दाजुभाइ हो।
दाजुभाइ।
खासमा दाजुभाइ, हामी लासो मुङ पुनु भन्छौँ।
हजुर।
उतापट्टि चाहिँ लासो मुङ पुनु भन्ने कारण हो नि त।
हजुर।
लासो मुङ पुनु भन्छ, फेरि भूतको राजा पनि भनेको छ नि, यता फेरि अब यता पनि पुनु नै भन्छ।
हजुर।
त्यसो युद्ध गर्दा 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 लास्टमा पुग्दाखेरि केही गर्न नसक्दाखेरि चाहिँ यतापट्टिको फुदोङथिङ र नजोङको छोरा चेली चाहिँ इद्बु दिबु रोमलाई चाहिँ प्रे गरेछ, प्रार्थना गर्दाखेरि चाहिँ हामीलाई त अत्याचार गरिसक्यो लासो मुङ पुनुले गर्दा।
अन्त त्यही समयमा चाहिँ बुङथिङको कथा आउँछ।
अच्छा।
माथिबाट चाहिँ तिमीहरूलाई जर बुङथिङ, फर्स्ट बुङथिङ लेप्चाको सृष्टि गरेको जर बुङथिङले चाहिँ फेरि यता उस गर्दाखेरि चाहिँ त्यो वध गरेको कथा छ। लासो बुङथिङलाई चाहिँ सकबेर प्रताम भन्ने अहिले पनि छ, सकबेर प्रताममा चाहिँ वध गरेको। यो पछि सिक्किममा घुम्दै गयो भने तिम्रो सबै।
ए, हुन्छ। हुन्छ, हुन्छ, पछि राम्रोसँगले।
यो कथा चाहिँ के छ भन्दाखेरि चाहिँ म अब उनीहरूसँग भेट्छु कि भाषा सम्मान।
हजुर।
40 दिन 40 रातको कथा भन्छ बुढा। 40 दिन 40 रात चाहिँ मैले भनेको भनेकै भनेको भनेकै, तिमीले सुनेको सुन र पनि तुर्दैन। लास्टमा के भनेर स्टप गर्छ, मैले भनेको भनेको, तिमीले सुनेको सुनेको, स्वर्गमा भाले बासा हामी पुगेको थाहा भयो। भाषा सम्मान।
हजुर।
त्यस्तो कथा छ ल।
हजुर।
इन्ट्रेस्टफुल, मिनिङफुल छ।
त्यही त, मजा आउने रहेछ सुन्नु पनि हो, बुझ्नु, आफूलाई बुझ्नु पनि रहेछ।
अब यो भने हामी त यो कल्चरमा बेसीमा 6 दिन 7 दिन मात्रै सुनेको हो।
हजुर।
दिनमा त्यस्तै 10 घन्टा 8 घन्टा गरेर सुनेको।
हजुर।
भन्नु थालेपछि चाहिँ अब भनेको भाषा सम्मान अहिले पनि छ पिटिसीमा उडेन। धेरै गान्बो भइसकेको छ। उनीहरूले लेखेको कथा पुरा लेखेको छ। पहिला पहिला लेख्दै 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 छोड्दा उनीहरूसँग फेरि हामी बसेर काउन्सिलिङ गर्छौँ।
ए, हजुर, हुन्छ।
त्यसो चाहिँ रोङको कथाहरू लामो छ।
हुन्छ, हुन्छ।
तुर्दैन हो।
हुन्छ, हुन्छ, धन्यवाद। हुन्छ न, तोक्छु म तपाईँलाई है।
आउँदैन फेरि मजाले।
ए, ल, हुन्छ।
ल।
हुन्छ, हुन्छ।
ल, तिम्रो यो
ए, यो त
फुट्छ, फुट्छ।
हुन्छ, होइन, म ए, हुन्छ, होइन। अनि अहिले चाहिँ अनमसँग निकै लामो गफ गरेर हाम्रो जुन चाहिँ, हजुर, हामीले उयो के भन्छ, माथि के भन्छ, मैले चाहिँ सोचेको पनि थिएन कि यति लामो कथाहरू हुन्छ भनेर। म त अब चाहिँ भर्खर भर्खर मैले पनि जान्दैछु है। ए, हुन्छ। हामी यहाँनिर हल हेर्नुको लागि जाँदैछु अनम र म। यहाँनिर चाहिँ हल चाहिँ यस्तो हुन्छ।
हल।
हजुर, हजुर, यहाँनिर त प्रोग्रामहरू हुन्छ।
पहिला यो के अरे, यो रेस्टुरेन्ट पनि चलाएको।
ए, हजुर।
अहिले चाहिँ सबै कुरो बन्द छ।
ए, हजुर। हुन्छ, यहाँ पर त हाम्रो उयो छ, के भने, च्यु भन्छ, हिमाल। हजुर, यहाँनिर हल यस्तो छ पुरा। यहाँनिर चाहिँ पूजा गर्छ हाम्रो रोङहरूको चाहिँ। यहाँनिर तपाईँहरूले पढ्नु पनि सक्नुहुन्छ। यहाँ यो हो मेन चाहिँ हामीले मान्ने चाहिँ होइन। अनि यहाँनिर पढ्नु सक्नुहुन्छ तपाईँले। यो बोर्ड छ। यो चाहिँ कहाँनिर हो भने पुलुङदुङ, पुलुङदुङमा आउनुपर्छ। यहाँनिर चाहिँ त्यो सुकिया मुनि पुलुङदुङ हो। यहाँनिर चाहिँ हलहरू यहाँनिर पछि के भने उयस त्यो प्रोग्रामहरू हुन्छ यहाँनिर चाहिँ। अनि अब यतातिर गाउँहरू छ यस्तो, यो भित्र हलहरू छ, यस्तो मजाको छ नि। ल त, अब मेरो पनि हिँड्नु पर्यो। हुन्छ होइन अब। हजुर।
लेप्चा जगतहरू भयो।
हजुर।
जोरबङ्गलाहरू।
हजुर।
यता सोनादा, खरसाङहरू।
यतातिर पुरा। हजुर। हुन्छ होइन, म अब उयो गर्छु कि जान्छु। भोलि बिहानखेरि चाहिँ निक्लिन्छु। बिहानै म कति बजी, 6 बजीतिर निक्लिन्छु होला सायद। निक्लेर उताबाट।
अब यो कता, यता पशुपतिबाट जान्छ?
हजुर, पशुपति भएर जान्छु। पछि आएर फेरि भेटौँ न, त्यति बेला चाहिँ अलिक लामो बात गर्नुपर्छ। हजुर।
भेटौँ, गफसफ पछिबाट गरौँ हो। तिम्रो यात्रा अब सफल होस्।
हुन्छ। हुन्छ, होइन।
चिताएको कुरा पुगोस् है। एउटा रोङ सोक्दामकै निम्ति अब लेप्चा छ भन्नु चाहिँ मुम्बईमा कथा होइन, क्यालकटामा त चिन्छ।
हजुर।
म हिजो अस्ति हामी कति 4-5 दिन पैदल यात्रा गरेर पनि आयौँ।
हजुर।
राम्रो छ, यहाँ पनि अब भाषाको लागि गर्दैछ कि।
हजुर।
मुख्यमन्त्रीले भाषा चाहिँ अब उयो गरेको छ।
हुन्छ।
अब एजुकेसन डिपार्टमेन्ट।
अब चाहिँ यहाँ पुलुङदुङबाट पनि लागेको होइन, हाम्रो अब कति, जितना भी है ना लेप्चा का जो है, वो उतना मेरे को मालूम नहीं ना, तो फिर मेरा जो भैया है उसने बता दिया है। तपाईँहरूलाई कस्तो लाग्यो होइन हाम्रो लेप्चाहरूको कथाहरू है? अब उहाँले भनि नै हाल्नु भएको छ अघिको भिडियोमा, उहाँ चाहिँ हाम्रो पारी दाजु हुनुहुन्छ, अनम हो है। हाम्रो अनम भनेको चाहिँ हाम्रो भाषाबाट चाहिँ दाजु हो है, हो दादा हो होइन। अब त्यो हो, अन्त उहाँले चाहिँ यस्तो दामी कथा भन्नुभयो कि मलाई त अब अझै सुनौँ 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 जस्तो लागेको कि अब के भयो भने अब टाइम पनि त छैन नि त होइन मेरो, त्यो भएर त अन्त मैले लामो सुन्नु अब तपाईँहरूलाई सुनाउनु सकेन है। अब उहाँको त्यो हाम्रो जुन चाहिँ यो भएकै घटना हो नि त लेप्चाहरूको त अब होइन, त्यो भएको कारणले त उहाँहरूलाई त पुरा याद छ हाम्रो जुन चाहिँ लेप्चाको बारेमा है, हाम्रो राजादेखिको ल्याएर निकुङ थिकुङ तेकदेखिको ल्याएर सब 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 उहाँहरूलाई त याद छ। अब पछि है, अब भाग्यले साथ दिइहालेछ भने त पछि आएर चाहिँ मजाले अनमसँग चाहिँ कति 2-3 दिन जस्तो बसेर चाहिँ म बात गर्नुपर्ने छ अनमहरूसँग चाहिँ। आम्मामा, यस्तो मजा लाग्यो है। हजुरहरूलाई के कसो लाग्यो होइन, कमेन्ट जरुर गरिदिनु होला है। अनि कमेन्टहरू गरिसकेर है हजुरहरूले अब के कसो लाग्छ है, अब त्यहाँनिर तपाईँहरूले राय दिनु सक्नुहुन्छ मलाई है। अनि उहाँ अनमलाई धेरै धेरै धन्यवाद छ है। म यहाँ माथि आएँ, उहाँले स्वागत दिनुभयो है, म आयो र अनि उहाँले मलाई बधाईहरू पनि दिनुभएको छ अनमले। धेरै धेरै धन्यवाद छ अनम तपाईँलाई है। अब पछि अब आउँछु, त्यति बेला बसेर त लामो एक पुरै 3-4 घन्टाको भिडियो बनाउनु मन लागेको छ नि मलाई त बसेर त। अब यस्तो बनाउनु मन लागेको छ अझै। अन्त भन्नुभएको छ, अन्त 40 रात 40 दिनसम्म हामी लेप्चाहरूको त्यो भनेर चाहिँ अब कथाहरू भनेर त भनी तुर्दैन भनिराखेको छ अनमले है अघि नै। अब त्यो त पछि आएर हेर्नुपर्छ होला। अनि अहिले त म ओह्रालो झरेको घरतर्फ, फेरि घरमा गएर पनि मेरो प्याकिङहरू गर्नुपर्ने छ है। ल त साथीहरू है, होइन, पारी पुगेर अनमहरूसँग बात मारेर त्यहाँबाट फेरि फ्ल्याग ल्याउनु पर्ने थियो, फ्ल्याग ल्याइकन आएँ। लामो कथाहरू पनि सुनिकन आएँ।
अब कहिले जानुहुन्छ?
भोलि।
भोलि? भोलि हो शुक्रबार?
अँ।
के छिटो?
केटाहरूको त मस्त छ नि कामहरू। घरकै है? ठिक छ। भारी बोक्दै गरेको हालिदिन्छु भरे। भोलि मात्रै आउँछ तर आज आउने। ल त साथीहरू है, आज खानापिना खाएर पनि अब हामी सुत्ने बेला भइसकेको छ। अनि आज चाहिँ पारि पुलुङदुङहरूतिर गएर है, त्यहाँ अनमहरूसँग भेटेर अनमले फ्ल्यागहरू दिनुभयो। अब त हामी सबैजना खानासाना खाएर पनि ओछ्यानमा पसेको, जाडो पुरा भइरहेछ। अनि त्यही हो, भोलि बिहानखेरि छिटो निक्लिनु पर्ने हुन्छ मेरो त यहाँबाट, त्यही कारणले गर्दा छिटै सुत्ने हो। भोलिबाट चाहिँ मेरो यात्रा सुरु हुँदैछ। नेपाल, अल नेपाल घुम्नुपर्छ। अनि त्यो अल नेपाल घुमिसकेर चाहिँ फेरि अरू जग्गा पनि कभर गर्नुपर्ने हुन्छ। त्यही कारण छिटो छिटो सुतेर बिहानखेरि निक्लिनु पर्ने हुन्छ। ल त साथीहरू, आजको भिडियो के कसो लाग्यो है, हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला। आजलाई त यति नै। Tata, bye bye, see you.